देवी लक्ष्मीको पूजा आराधनासँगै देशभर देउसी भैलोको रौनक। सांस्कृतिक पर्वका रूपमा मनाउनु पर्ने पर्व मनोरञ्जनमा सीमित। तिहारको तेस्रो दिन बिहिबार धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरेर लक्ष्मी पूजा पर्व मनाइएको छ। बत्ती नबलेको घरमा लक्ष्मीको बास हुँदैन भन्ने विश्वास अनुसार साँझ घरको चारैतिर सफा सुग्घर गरी आँगन, दैलो, संघार, मझेरी, झ्याल, ढोका, कौसी, अटाली, भर्याङ लगायतका ठाउँमा बत्ती बाली लक्ष्मी पूजा गरिएको हो। जुन घरमा यमपञ्चकमा दीपावली गरिन्छ त्यहाँ लक्ष्मीले सदा बास गर्ने धार्मिक विश्वासका आधारमा यस दिन सम्पूर्ण नेपालीले धनकी देवी लक्ष्मीको पूजा दीपावली गरेर गर्ने परम्परा बसेको हो। यस वर्ष कार्तिक 16 गते मंगलबारदेखि यमपञ्चक अर्थात तिहार पर्व सुरु भएको हो। दोस्रो दिन बुधबार काग र कुकुर तिहार पर्व मनाइएको थियो। तिहार नेपालीको दोस्रो ठूलो चाड हो। लक्ष्मी पूजाको रातलाई सुख रात्रि पनि भनिन्छ। घरमा अन्न धेरै भित्रियोस् भनेर लक्ष्मीको पूजा गरिन्छ। लक्ष्मी पूजा गरेपछि केटाकेटी, युवती र महिलाहरू समूह समूह बनाई घर घर गई हर्षोल्लासपूर्वक भैलो खेल्न सुरु गरेका छन्। भारतबाट धेरै परिमाणमा फूल आएपछि नेपाली व्यवसायी मारमा, बजारमा भाइ मसला किन्नेहरूको चहल पहल।
भारतबाट धेरै परिमाणमा फूल आएपछि नेपाली व्यवसायी मारमा परेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ सडक क्षेत्रमा देखिएको फूलको व्यापारमा अधिकांश भारतीय फूल देखिएको छ। भारतीय फूल प्रतिमाला 2000 रुपैयाँसम्म बिक्री हुँदा नेपाली फूलको प्रतिमाला 500 रुपैयाँमा समेत बेच्न मुस्किल परेको किसान व्यापारीले गुनासो गरेका छन्। काठमाडौँमा लक्ष्मी पूजा र गोवर्धन पूजाको दिन सयपत्री, मखमली लगायतका फूलहरूको बिक्री धेरै हुने गर्छ। कार्तिक पहिलो साता देशभर परेको बेमौसमी वर्षाले मुख्य कृषि बालीसँगै फूल खेतीमा पनि क्षति गरेको थियो। वर्षाले देशभर लगाइएको र बिक्रीका लागि तयारी अवस्थामा रहेका फूलमा धेरै क्षति भयो। काठमाडौँ उपत्यका वरिपरिका साथै तराईका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा फूलको खेती हुने गरेको छ। फूल बेच्नका लागि काठमाडौँमा छिमेकी जिल्लाहरू नुवाकोट, धादिङ, काभ्रे पलाञ्चोकबाट किसान तथा व्यापारी आउने गर्छन्। काठमाडौँको नयाँ सडकमा फूल बेच्ने र किन्नेहरूको अत्याधिक भिडभाड देखिए पनि नेपाली किसान व्यापारी भने निराश देखिएका छन्। वर्षेनी तिहारको समयमा काठमाडौँमा आई फूल बेच्दै आएका धादिङका अशोक अधिकारीले यस वर्ष भारतबाट फूल अत्याधिक आएका कारण नेपाली फूलले उचित मूल्य नै नपाएको गुनासो गरे।
वर्षेनी फुल ल्याएर बेच्ने गरेका थिएँ। यसपालि इन्डियाबाट अत्याधिक कुइया फुल आएर हाम्रो नेपाली फुलको कुनै भाउ नै छैन। हेर्नुहोस्, इन्डियन फुल अहिले बिहान 1000 रुपियाँदेखि बेच्दा बेच्दै अहिले 2000 रुपियाँ पुग्यो। नेपाली फुल बिहान 1000 भने अहिले 500 भन्दा पनि बिक्दैन है। अब नेपाल सरकारको चाहिँ ध्यान अलिकति गइदियो भए नेपाली जनता केही न केही फुलै बेचेर तिहार मान्नेले त केही न केही राहत हुन मिल्थ्यो नि। त्यही अब के भन्नु, हेर्नुहोस् 500 भन्दा हाम्रो नेपाली फुल नलाने।
यो वर्षको तिहारमा फूलमालाको माग बढ्ने र यसको प्रत्यक्ष लाभ नेपाली किसानले गर्ने अनुमान गरिएको थियो। तर बेमौसमी वर्षाका कारण नेपाली किसानले लगाएको फूल बारीमै नष्ट भएपछि भारतीय फूलले बजारमा कब्जा जमाएको छ। कोरोना संक्रमणको जोखिम कम भएको र मानिसहरूले उल्लासमय तरिकाले तिहार मनाउने हुँदा माग बढ्ने अनुमान गरिएको थियो। गत वर्षको तुलनामा 5 लाख बढी मालाको माग बजारमा आउने अनुमान गरिएको छ। नेपालमा वार्षिक रूपमा करिब 3 अर्ब रुपैयाँ बराबरको फूल कारोबार हुँदै आएको विभिन्न अध्ययनले देखाएको छ।
नेपालप्रति विश्वका नेताहरूको राम्रो सद्भाव रहेको प्रधानमन्त्री देउवाको भनाई, सत्ता गठबन्धन आगामी चुनावसम्मै जाने दावी।
प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकार चुनावसम्मै रहने दावी गरेका छन्। बिहिबार बेलायतमा भएको COP26 कार्यक्रममा सहभागी भएर नेपाल फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गठबन्धन सरकार चुनावसम्मै रहने दावी गरेका हुन्। उनले बेलायतमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग एयर स्पेस लगायत देशका विभिन्न समस्याहरूका बारेमा कुरा गरेको बताए। भारतीय प्रधानमन्त्री मोदीसँग लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि भारतको भूमि हुँदै विमानहरू अन्यत्र जानुपर्ने भएकाले त्यस सम्बन्धमा पनि कुरा गरेको बताउँदै नेपालप्रति भारतको सद्भाव देखिएको बताए। प्रधानमन्त्री देउवाले भारतले आफ्नो देशमा युरिया मलको अभाव हुँदाहुँदै नेपाललाई मल उपलब्ध गराएको बताउँदै भारतलाई धन्यवाद दिएको बताए। उनले बेलायती रक्षा मन्त्रीले नेपाली गोर्खा सैनिकको समस्या समाधान गर्ने बताएको पनि जानकारी गराए।
बेलायतको चाहिँ रक्षा मन्त्री चाहिँ को चाहिँ नेपालका प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै यो चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको, ऊ आफैले पनि काम गरेको हुनाले उनको चाहिँ धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ अझ चाहिँ गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर अरूलाई बरु घटाएको छु, व्हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्, त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ त्यहाँ चाहिँ नि। त्यो अब जाने पठाउने राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनी त्यहाँका डिफेन्स मिनिस्टरले भने त्यो राजदूत आएपछि म कुरा गर्छु के के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरूमा भनेर उनले चाहिँ भनेका छन्।
प्रधानमन्त्री देउवाले बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले नेपाललाई आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएको बताए। उनले नेपालमा हरित ग्यास घटाउने कुरा आफूले COP26 मा राखेको बताउँदै सबै देशले यसमा सहयोग गर्ने र कार्बन उत्सर्जन कम गर्नेमा प्रतिबद्धता जनाएको बताए। प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिएको बताउँदै मोदीले पनि आफूलाई भारत भ्रमणको निम्तो दिएको बताए।
उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले, आउनुहोस् तपाईँ, आउन हामी स्वागत गर्छौँ नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भर्नुहुन्छ, आउनुहोस् तपाईँ, आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले। त्यही हो। एमसिसीको सम्बन्धमा उहाँको चाहिँ नि अब यो अब कहिलेसम्म पास हुने यताउता भन्दै थियो, मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, तिमीहरूले पास गराउनुहोस् भन्दाखेरि मैले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर हुँदैन कि पास गर्नु, मैले यो अर्कै कारणले पार्लियामेन्ट हामीले गरेको हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कारणले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यसले असर पर्दैन भनेर भने मैले।
प्रधानमन्त्री देउवाले एमसीसीको अध्यक्षलाई भेटेर नेपालमा अब छिट्टै पत्रकार सम्मेलन गरी एमसीसी पास गर्ने बताएको जानकारी दिए।
उपलब्धि जोगाउन जनता अझै लड्नुपर्ने माओवादी अध्यक्ष दाहालको भनाई। अर्ली इलेक्सन नहुने एकीकृत समाजवादीका अध्यक्षको जिकिर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारवाही गरिने बताएका छन्। बिहिबार नेकपा माओवादी केन्द्र मध्यपुर ठिमी नगर कमिटिले नेपाल सम्बत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीहरूले जनताको पक्षमा काम नगरे तुरुन्तै कारवाही गर्ने बताएका हुन्। उनले पार्टीमा जतिसुकै ठूलो पदको भए पनि राम्रो काम नगर्ने मन्त्रीको सन्दर्भमा कडा स्टेप चाल्ने बताए।
हाम्रा मन्त्रीहरूलाई जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईहरुको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ।
अध्यक्ष दाहालले देशी विदेशी शक्तिहरू माओवादी आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्रमा लागेको बताए। माओवादीलाई चार टुक्रा बनाएर फुटाउँदा पनि प्रचण्ड जिउँदै रहन्जेल माओवादी पार्टी झन जागेर आउने देखेर खास गरी दाहाललाई नै तारो बनाउन खोजेको उनको भनाइ छ।
अहिले पनि प्रतिक्रान्तिकारीहरू षड्यन्त्रमै छन्, प्रतिक्रियावादीहरू षड्यन्त्रमै छन्। देशी विदेशी प्रतिक्रियावादीहरू कुनै न कुनै रूपले माओवादी आन्दोलनलाई के गरी कमजोर पार्ने, जति गरे पनि नहुने, उनीहरूले तारो बनाए। तपाईहरुलाई थाहा छ उनीहरूको टार्गेट तारो भनेको माओवादी केन्द्र र त्यसको पनि मुख्य नेतृत्व, किनकि पार्टी फुटाउँदा पनि केही सिप लागेन, पार्टी तीन टुक्रा चार टुक्रा बनाउँदा पनि प्रचण्ड जिउँदै रहँदासम्म त यो आन्दोलन त मर्ने रहन्छ, फेरि जागेर आउँदो रहेछ भन्ने अहिले देखियो।
अध्यक्ष दाहालले केही समयपछि माओवादी पार्टी एक नम्बरको पार्टी बन्ने विश्वास व्यक्त गरे। माओवादी बलियो पार्टी भएन भने राष्ट्र दुर्घटनामा पर्ने खतरा रहेको उनले बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संघीय संसदको निर्वाचन संविधानले तोकेकै समयमा हुने बताएका छन्। बिहिबार नेकपा एकीकृत समाजवादी मध्यपुर ठिमी नगर कमिटिले आयोजना गरेको दीपावली नेपाल सम्बत 1142 र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष नेपालले कसैले चाहँदैमा संघीय संसदको निर्वाचन चाँडै नहुने बताए। उनले संघीय संसदको निर्वाचन संविधानले तोकिएकै समयमा हुने बताएका हुन्। उनले राष्ट्रिय सभाको निर्वाचन र स्थानीय तहको निर्वाचन चैतमा हुने बताउँदै उक्त निर्वाचन र केन्द्र तथा प्रदेशको उपनिर्वाचनमा 5 दलको गठबन्धन हुने र यसलाई कसैले भत्काउन तथा टुटाउन नसक्ने बताए।
अनि कसैले भ्रम नपाले हुन्छ, आजै हुन्छ कि छिटै चुनाव हुन्छ कि छिटै चुनाव हुनेवाला छैन। सङ्घीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी प्रत्येक काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्नेछौँ। बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्तम हुनेछ।
अध्यक्ष नेपालले केपी ओलीको दम्बकै कारण एमाले केन्द्रीय सरकार र प्रदेश सरकारमा आफ्नो पार्टीको हैसियत गुमाउनु परेको बताए। उनले नवौं महाधिवेशनमा ओलीलाई जिताएर साथीहरूले भूल गरेको कारणले नै एमाले पार्टीको दुर्भाग्य सुरु भएको टिप्पणी गरे। एमाले पार्टीले गलत बाटो लिन थालेपछि पार्टीभित्र आफूहरू निसासिएर बस्नै नसक्ने अवस्था आएपछि नयाँ पार्टी खोल्न बाध्य भएको उनको भनाइ छ।
देखिसक्नुभयो, 2/3 बहुमत भएको झन्डै सारा देशमा वामपन्थीहरूको प्रदेशमा सरकार बनिरहेको यो जम्मै सिद्ध्याउने काम कसको पालामा भयो भने यही भक्तपुरमा अहिले बस्नुभएका केपी ओलीले सबै सिद्ध्याए। कस्तो मान्छेलाई नौ महाधिवेशनमा हाम्रा साथीहरूले भोट दिएछन्।
अध्यक्ष नेपालले एमाले पार्टीमा रहेका असन्तुष्टहरूलाई आफ्नो पार्टीमा फर्किएर आए स्वागत गर्ने बताए। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूले नराम्रो काम गरेमा तत्काल कारवाही गरी मन्त्री पदबाट हटाउने पनि उनले बताए। प्रदेश 1 को नामाकरणलाई चाँडै टुङ्गो लगाउने मुख्यमन्त्री राईको भनाई। नेपालमा संघीयता सही ढंगले अघि बढ्न नसकेको गुनासो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेशको नामाकरणलाई चाँडै टुङ्गो लगाउने बताएका छन्।
पहिलो कुरा त यसको नाम तोक्ने काम हामी आरम्भ गर्छौँ र प्रक्रिया पुरा गरेर नाम तोक्छौँ। त्यसपछि अब थालेका कामहरूलाई छोड्न मिल्दैन, थालेका कामहरूलाई सम्पन्न गर्छौँ। त्यसपछि अब खास गरी अब बजेटको चाहिँ आकार सानो छ, त्यो बजेटलाई हामी अर्को बजेट अधिवेशनसम्ममा स्रोतहरू खोजेर ठुलो बनाउने चाहिँ हामी प्रयास गर्छौँ। त्यसपछि के छ भने बजेटको सही सदुपयोग नहुने, बजेटलाई कार्यान्वयन गर्नको लागि योजना चाहिँ सही ढङ्गले छनौट नहुने, त्यसको प्राथमिकता सही ढङ्गले नहुने, यस्ता कमी कमजोरीहरूलाई हामी रोक्ने प्रयास गर्छौँ। सांसदहरूलाई एक हिसाबले निरीह बनाइन्छ योजना छनौटमा, विधेयक निर्माणमा, त्यो सांसदहरूलाई बलियो बनाउने ढङ्गले हामी अगाडि बढाउने प्रयास गर्छौँ। यो शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन कायम गर्ने यी कामहरू त हामी निरन्तर रूपमा सुधारेर लानेछौँ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनैतिक विषय नबनाउन निगमको आग्रह। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेको स्पष्ट।
नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनीतिक विषय नबनाउन आग्रह गरेका छन्। कार्यकारी निर्देशक पौडेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई राजनीतिक विषय नबनाउन आग्रह गरेका हुन्। अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा नेपालमा पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको उनले बताए। उनले नेपालमा तेलको मूल्य वृद्धि भएको विषयलाई अनर्गल प्रचार गरिरहेको बताउँदै राजनीतिक दल र तिनका भ्रातृ संगठनहरूले यसलाई राजनीतिक विषय बनाएको आरोप लगाए। अन्तर्राष्ट्रिय बजारमा प्रति लिटर 7 रुपैयाँ तेलको मूल्य बढ्दा नेपालमा 3 रुपैयाँ मात्र बढाइएको बताउँदै कार्यकारी निर्देशक पौडेलले यसले जनतालाई मारमा नपार्ने बताए। उनले विश्व राजनीतिमा उतार चढाव हुँदा तेलको मूल्य बढिरहेको भन्दै अबको 2 वर्ष तेलको मूल्य स्थिर हुन नसक्ने बताए।
अस्वाभाविक त अब सरकारी संस्था हो, सबै चिज पारदर्शी नै हुन्छ। त्यसैले अस्वाभाविक भनेर हामीले सोच्नु नै के भन्छ, सरकारप्रति अथवा निगमप्रति अलिकति बायस्ड हुन्छ नि, अलिकति थोरै पूर्वाग्रही ढङ्गले सोचिएको हुन्छ यदि अस्वाभाविक मान्ने हो भने। यो 100% स्वाभाविक छ। अब यो स्वाभाविक हुनलाई धेरै तथ्य तथ्याङ्क भन्नै पर्दैन। बजारमा लिक्विडिटीको अभावको स्थिति हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा डलरको गिरावट हेर्नुहोस्, होइन, सरी अन्तर्राष्ट्रिय बजार हाम्रो अन्तर्राष्ट्रिय मुद्राको मौजातको स्थिति हेर्नुहोस्, शोधान्तर घाटाको स्थिति हेर्नुहोस्, होइन।
$40 नेटमा छ, गुगलमा भेटिन्छ, सबै ठाउँमा भेटिन्छ। एक वर्ष अगाडि मूल्य कति थियो, आज कति मूल्य छ हेर्नुहोस्, डबलले मूल्य बढिसकेको छ। अनि ब्याङ्कको लिक्विडिटीको पोजिसन हेर्नुहोस्, हामी पैसा म्याच्योर गर्न जाँदाखेरि म्याच्योर नगरिदिनुहोस् न प्लिज, यो हामीलाई त गाह्रो हुन्छ भन्ने ब्याङ्कको स्थिति हेर्नुहोस्। यी सबै चिजले यसलाई अस्वाभाविक कसरी भन्ने र?
कार्यकारी निर्देशक पौडेलले नेपाल आयल निगम गत वर्षको जनवरीदेखि नै घाटामा रहेको बताए। उनले मूल्य बढेपछि अहिलेसम्म 33 रुपैयाँसम्म मूल्य समायोजन भइसकेको बताउँदै पछिल्लो 2 वर्षमा 17-18 रुपैयाँ घटाएको बताए। उनले जिम्मेवार सञ्चार माध्यममा आएका समाचार निगमको कुरालाई विश्वास गर्न पनि आग्रह गरे। उनले निगमले अहिलेसम्म तथ्याङ्क नलुकाएको दावी गर्दै निगमलाई तथानाम गाली गलौज गर्नु अर्थतन्त्र सिद्ध्याउने काम मात्र भएको बताए।
कमसेकम पनि जिम्मेवार मिडियाहरूमा आएका अथवा निगमले भनेका कुरामा विश्वास गरिदिनु पर्यो, बुझिदिनु पर्यो। यदि बुझिदिनु भने त अब कसैले राम्रो लेख्छ र त्यो चिज निगमलाई घाटामा छ भने त्यो समाचार लेखिन्छ र? तथ्याङ्क हेरेरै हुन्छ त। कसैले जुन स्ट्याटिस्टिक्स बुझ्दैन त्यसमा पो क्वेसन हुनु पर्यो त। हेर्नुहोस् है त, अब निगमको अब चुहावट यहाँ त्यहाँ कुरा हामी दुनियाँ कुरा गर्छौँ होइन, हामी यहाँ कुरा गर्छौँ, आएर मसँग भनिदिनु त पऱ्यो नि कहाँनिर चुहावट छ भनेर। निगमको टोटल तपाईँको 60 टोटल तलब भनेको तपाईँको करिब 50 पैसाभित्र र अरू सबै जेरो 60-65 पैसाभित्रको स्थितिमा हामीले फ्रीमै काम गऱ्यो भने कति घट्छ? 50 पैसा घट्ने स्थिति भयो। फ्रीमै काम गऱ्यो भने पनि त्यसले चाहिँ 15 रुपियाँको नोक्सान 20 रुपियाँको नोक्सानलाई कम गर्छ त? गर्दैन नि त। त्यसैले चाहिँ के हो भने जुन अघि तपाईँले भन्नुभयो नि अलिकति तथ्य तथ्याङ्क कहिले लुकाएकै छैन।
कार्यकारी निर्देशक पौडेलले अहिले निगम डिजेलमा प्रति लिटर 15 रुपैयाँ, पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र एलपी ग्यासमा 720 रुपैयाँ नोक्सानमा रहेको बताए। उनले यस आर्थिक वर्षमा निगमले जति नै मूल्य बढाए पनि 20 अर्ब नोक्सानमा जाने दावी गरे। कार्यकारी निर्देशक पौडेलले यस वर्षमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 140 रुपैयाँ पुग्ने बताउँदै यसमा अन्यथा मान्न नहुने बताए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई गणतन्त्र विरोधी भन्नेहरूलाई इतिहास पल्टाएर हेर्न आग्रह गरेका छन्। गन्तव्य मध्यपुर ठिमी पुस्तक विमोचन कार्यक्रमलाई बिहिबार भक्तपुरमा सम्बोधनका क्रममा ओलीले यस्तो बताएका हुन्। ओलीले गणतन्त्र कहिले मन परेन भन्दै माओवादी अध्यक्ष दाहालले आलोचना गरे पनि आफूले प्रचण्डले भन्दा 25 वर्ष अगाडि हामी गणतन्त्रको अभियानमा लागेको र गणतन्त्रको पक्षमा नारा लगाएको ओलीको भनाइ छ।
अस्ति किर्तिपुरमा गएर एकजना निकै उहाँको मनस्थिति अत्यन्तै डगमगाएको देखिन्थ्यो, विचलित मनस्थिति त्यो देखिन्थ्यो र उहाँ केपी ओलीले गणतन्त्र कहिल्यै मन पराएन भनेर पुष्पकमल दाहालले गणतन्त्र भन्नभन्दा 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसकेका थियौँ। 22 वर्ष अगाडि प्रचण्डले गणतन्त्रका कुरा गर्नभन्दा अगाडि गणतन्त्रको अभियान लिएर, आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ र प्रचण्डले ती कुरा भन्दा हामीले मतदानको बाटोबाट, जनताको अभिमतबाट वामपन्थी सरकार बनाएर देखाइसकेका थियौँ र ज्येष्ठ नागरिक भत्ता कसरी, सामाजिक सुरक्षा कसरी हुन सक्छ, आधुनिक संसारमा लोक कल्याणकारी राज्य कसरी हुन सक्छ, त्यो हामीले देखाएका थियौँ।
उनले माओवादी अध्यक्ष दाहालले गणतन्त्रका लागि संघर्ष थाल्नु 22 वर्ष अघि आफू जेल परिसकेको पनि सम्झाए। राष्ट्रपति कार्यालय शीतल निवासको प्राङ्गणमा बिहिबार सांस्कृतिक संस्थानका कलाकार र बाल मन्दिरका बालबालिकाले देउसी भैलो खेलेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको समूह उपस्थितिमा ती कलाकारले देउसी भैलो सहित नेपालका विभिन्न क्षेत्र र भूभागका लोक संस्कृति प्रस्तुत गरेका हुन्। त्यस क्रममा सांस्कृतिक संस्थानका 30 जना कलाकारले नेपालको पूर्व र पश्चिमका देउसी सहित नुगेको डाली, साकेला, घरपट्टि नानी, तिहारै आयो, टप्पा, रोइला, असारे महिना जस्ता लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
बाल मन्दिरका बालबालिकाले पनि देउसी भैलो प्रस्तुत गरेका थिए। राष्ट्रपति भण्डारीले देउसी भैलो प्रस्तुत गर्ने कलाकार टोलीलाई सेलरोटी, फलफूल र दक्षिणा दिएकी थिइन्। उनले देउसी भैलोलाई दिइने परम्परा अनुसार नै बलेको दियो नाङ्लोमा राखेर चामल र सेलरोटी सहितको दक्षिणा आफैले दिएकी हुन्। यो अवसरमा राष्ट्रपति भण्डारीले आफ्ना मौलिक गीत, संगीत, कला र साहित्यले जुनसुकै देशलाई पनि समृद्ध बनाउन सहयोग पुर्याउने भन्दै नेपालको लोक संस्कृति विश्वमै विशिष्ट र अद्वितीय रहेको बताइन्।
हाम्रो एउटा चाहिँ मनोबल भित्रबाट ऊर्जा भन्छ नि, शक्ति उत्पादन गर्नको लागि यो चाहिँ सांस्कृतिक जुन पक्ष छ, हाम्रो यो पाटो छ, यसलाई हामीले धेरै नै अगाडि बढाउनुपर्छ। यो धेरै ठुलो, यो धेरै धेरै शक्तिशाली बम बारुदभन्दा पनि यो चाहिँ शक्तिशाली हुन्छ। यसले त्यति धेरै चाहिँ शक्ति हामीलाई दिन्छ। त्यसैले गर्दाखेरि यसलाई मैले धेरै नै महत्त्व दिएको छु।
राष्ट्रपति भण्डारीले सांस्कृतिक संस्थानले नेपालको लोक संस्कृति र परम्पराको संरक्षण र प्रबन्धनमा निर्वाह गरेको भूमिका अतुलनीय रहेको भन्दै देउसी भैलोका लागि सबै कलाकारलाई विशेष धन्यवाद दिइन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले न्यायपालिकाको समस्यालाई सरकारले समाधान गर्नुपर्ने बताएका छन्। सिंहले न्यायालयमा भएको व्यथितिलाई गठबन्धन सरकारले हटाउनु पर्ने बताएका हुन्। उनले न्यायालयको यो अवस्था भइसक्दा समेत राजनैतिक दलका नेताहरूले न्यायालयमा दखल गर्नु हुँदैन भनेर बस्न नमिल्ने बताए।
र चाहिँ यो चाहिँ जुन न्यायालयको यो चाहिँ जुन अहिलेको चाहिँ भनौँ न चाहिँ जुन अहिले चाहिँ त्यहाँ घटिरहेको छ त्यो त के हो भन्दाखेरि अब म त अब मैले भने नि यो चाहिँ के हो भन्दाखेरि अब हाम्रो पार्टी त कस्तो हो भन्दाखेरि अब म्याद गुज्रिसकेको, टाइम सकिसकेको पार्टी छ यो। अब खै अब नेताहरू को को बोल्छ रे, यो चाहिँ के हो भन्दाखेरि यो न्यायालयले गर्नुपर्छ, पार्टीहरू दखलै दिनु हुँदैन भनेर बोलिरहेको छ। मैले भने अरे बाबा सरकार चाहिँ गठबन्धन सरकार, अनि गठबन्धन सरकारमा रहेकाहरूले चाहिँ यो चाहिँ जुन व्यथिति भइरहेछ न्यायालयमा पनि त्यसलाई चाहिँ करेक्सन गर्ने कसको जिम्मा त? कसले? प्रधान न्यायाधीशले गर्ने, जो कि आफै उहाँ चाहिँ त्यहाँ विवादको केन्द्रबिन्दुमा छ। के न्यायालयले मात्रै गर्छ? यो त सरकारको काम हो नि त।
नेता सिंहले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य बढ्नु राम्रो नभएको बताए। नेपालको त्रुटिपूर्ण व्यवस्थापकीयका कारण पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै नेता सिंहले नेपाली कंग्रेसले गठबन्धन सरकारको नेतृत्व गरेकोले आगामी दिनलाई हेरेर काम गर्नुपर्ने बताए।
यो दिवाली यो चाहिँ चाडपर्वको मुखमै फेरि चाहिँ पेट्रोलको प्राइस हाई भयो, यो चाहिँ राम्रो चाहिँ भएको छैन है। किन भन्दाखेरि ओइल निगमको चाहिँ जुन मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि एकैचोटि चाहिँ प्राइस हाई गर्ने भन्ने चाहिँ राम्रो कुरा होइन। त्यसमा चाहिँ सरकारले चाहिँ ध्यान चाहिँ बढाउनुपर्छ। महँगाई त बढेको छ नि त, हामी त जान्छौँ नि त, कार्यक्रमहरूमा जान्छौँ। हाम्रो चाहिँ के छ भन्दाखेरि स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया गर्छौँ, सबैले भन्छ काङ्ग्रेसको सरकार मानौँ कि यो ओलीको सरकार जस्तै दुई तिहाई बहुमत भएको सरकार जस्तो गरेर कुरा गर्छ सबैले। यो मेन कुरा के हो भन्दाखेरि यो गठबन्धन सरकारको नेतृत्व त काङ्ग्रेसले गरिरहेको छ नि त, जिम्मेदारी त बढी हाम्रो हो नि त। फेरि आउने चुनावमा यो सरकारले, यो गठबन्धन सरकारले गरेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि जवाबदेहिता त हामी सबैले लिनुपर्ने हुन्छ।
नेता सिंहले नेपाली कंग्रेसको कलहका कारण कम्युनिस्टहरूलाई फाइदा भएको बताए। उनले आफूले पार्टी सभापतिमा दावी गर्दा गलत दुष्प्रचार गरिएको समेत बताए। उनले धाँधली रहित प्रतिस्पर्धामा उत्रिन पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिए। उनले नेतृत्वले काम गर्न नसक्दा पार्टी व्यथितिमा गएको बताउँदै पार्टी सभापति देउवाले बहुमत छ भनेर मन लाग्दी गरेको आरोप लगाए।
यो चाहिँ भनौँ न नेपाली कङ्ग्रेस पार्टीको चाहिँ अवस्था कस्तो छ, के राम्रो छ? कम्युनिस्टले जारी गर्न नसकेको संविधान काङ्ग्रेसको नेतृत्वमा जारी गर्ने, अनि जारी गरेको संविधानलाई संस्थागत गर्न चाहिँ भोट माग्न जाँदाखेरि काङ्ग्रेसले किन भोट पाएन? 165मा 23 सिटमा चाहिँ खुम्चिनु भनेको के हो? के नेतृत्वको चाहिँ सफलता हो? यो भजन मण्डलीहरूले चाहिँ भजन गाउनेमा चाहिँ जनताले चाहिँ पत्याउँछ?
यो चाहिँ फ्याक्ट भन्ने चाहिँ के हो भन्दाखेरि सत्य त तितो हुन्छ नि त। यस्तो गर्ने के पार्टी अगाडि बढ्छ? बेथितिमा, हरेक कुराहरू बेथितिमा कतिसम्म भन्दा हल हुन्छ नि, बहुमत छ भन्दैमा जे पाए त्यही गर्न पाइन्छ। पार्टी सभापति र पदाधिकारीले जे भन्ला त्यही गर्न पाइन्छ। केन्द्र कार्य समिति मेरो बहुमत छ, के गर्छ तिमीहरूले, विरोध गर्दै गर भनेर भनेर हुन्छ। पार्टीको हालत के छ अहिले?
नेता सिंहले सभापति देउवाले आफ्नो कार्यकाल सकिसक्दा समेत मै हुँ भनेर मन लाग्दीपन देखाएको आरोप लगाउँदै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई व्यक्तिको नभई सिद्धान्तको पछि लाग्न अनुरोध गरे। र आसन्न ए डिभिजन लिगको तयारीमा क्लबहरू व्यस्त। 29 कार्तिकबाट हुने लिगमा 14 क्लबको प्रतिस्पर्धा।
आसन्न शहीद स्मारक ए डिभिजन लिगका लागि यति बेला क्लब तयारीमा व्यस्त छन्। 29 कार्तिकबाट हुने लिगमा यो संस्करणका 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। सातदोबाटो युथ क्लब यो संस्करणमा नयाँ टोलीको रूपमा प्रतिस्पर्धा गर्दैछ भने अन्य टोलीले पनि खेलाडी सरुवा बजारको भरपूर सदुपयोग गर्दै लिगको उपाधि लक्ष्यका साथ तयारीलाई तीव्रता दिइरहेका छन्। 14 क्लबको सहभागिता रहने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेबाट आयोजना हुँदैछ। त्यसका लागि अखिल नेपाल फुटबल संघले गत साता टाइसिट पनि सार्वजनिक गरिसकेको छ। जस अन्तर्गत पहिलो खेल नै यसै सिजन ए डिभिजन लिगमा बढुवा भएको सातदोबाटो युथ क्लबले फ्रेन्ड्स क्लबसँग प्रतिस्पर्धा गर्दा लिगको आरम्भ हुँदैछ। बढुवा भएको टोलीलाई अनुभवी प्रशिक्षक मेघराज केसीले सम्हाल्दैछन्। अनुभवी ए डिभिजन लिग क्लबसँग प्रतिस्पर्धा गर्न केसीले राम्रो टोली बनाउन निकै मेहनत पनि गरिरहेका छन्। अन्य क्लबको तुलनामा सातदोबाटो युथले केही महिना अगाडिबाट तयारीलाई तीव्रता दिइरहेको छ। प्रशिक्षक मेघराज केसीले चुनौती स्वीकार गर्दै ए डिभिजनमा राम्रो फुटबल खेल्ने टोली बनाउन मेहनत गरेको बताए।
सेट भइरहेको ए डिभिजन खेलिरहेको टिम जस्तो चाहिँ नहोला, तर बनाउने कोसिस चाहिँ र त्यसमा मेहनत चाहिँ खेलाडीको पनि, प्रशिक्षकको पनि, क्लबको पनि सबैको छ। हेरौँ अब लिगमा हाम्रो तर्फबाट चाहिँ एउटा राम्रो फुटबल र राम्रो नतिजाको लागि चाहिँ हामीले मेहनत गर्छौँ। लक्ष्य भनेको मतलब जस्तो लिग भइसकेपछि 14वटा क्लबले खेल्छ होइन, 1 नम्बरदेखि 14औँ पोजिसनसम्म हुन्छ। हामी चाहिँ हाम्रो ठाउँबाट चाहिँ बेस्ट पोजिसन चाहिँ ल्याउने कोसिसमा चाहिँ छौँ।
टोलीको टिमवर्क राम्रो भएको भन्दै आसन्न लिगमा राम्रो प्रदर्शन गर्ने प्रशिक्षक केसीको विश्वास छ। केसीले भने जस्तै सातदोबाटो युथ क्लबका खेलाडी मनबहादुर तामाङले पनि लिगका लागि भनेर टोलीले राम्रो तयारी गरिरहेको र राम्रो फुटबल खेल्ने बताए। केही अनुभवी र नयाँ खेलाडीको सम्मिश्रण भएको टोलीले विगत 3 महिनादेखि एकै ठाउँमा रहेर प्रशिक्षण गरेको र निश्चित लक्ष्य भएकाले भेटाउनका लागि सफल हुने तामाङले बताए।
अब हाम्रो तयारी धेरै नै राम्रै भइरहेछ, किनभने हामीले लास्ट 3 मन्थदेखि नै ट्रेनिङ गरिरहेको छौँ कन्टिन्युस। अनि दसैँमा चाहिँ त्यही 5-7 दिन ब्रेक भयो, नत्र त तयारी त राम्रै भइरहेछ। अब हामीसँग चाहिँ अब अहिले नेपालको जे होस् एक राम्रो मध्ये नै कोच हुनुहुन्छ होइन मेघराज सर, अब उहाँको प्रशिक्षणमा हामी प्रशिक्षण गर्दैछौँ होइन। त्यही भएर ट्रेनिङ चाहिँ ओभरअल एकदमै राम्रो भइरहेछ। हामी एज अ टिम अब बी डिभिजनको भन्दा ए डिभिजनमा चाहिँ प्रिपरेसन जस अलमोस्ट अब अरू क्लबले भन्दा नि हामीले चाहिँ 3 मन्थ चाहिँ बढी नै ट्रेनिङ गरिरहेछौँ।
त्यसो त सातदोबाटो युथ क्लबमा बी डिभिजन लिगबाट बढुवा भएको छुट्टै जोस छ। 26 वर्ष इतिहासमा पहिलो पटक ए डिभिजन लिग खेल्न लागेको सातदोबाटो सम्मानजनक प्रतिस्पर्धा गरेर ए डिभिजन लिगमा बलियो टोली साबित गर्ने लक्ष्यमा छ। तर काठमाडौँबाट इतिहास बोकेको न्युरोड टिम भने खेलाडी भेला पार्नेमा अझै व्यस्त छ। केही खेलाडीलाई समावेश गरेर तयारी थालेको टोलीमा केही राष्ट्रिय टोलीका खेलाडी भए पनि अभ्यासमा आइपुगेका छैनन्। लिग हुने कि नहुने दुविधा भइरहेको अवस्थामा सार्वजनिक तालिका र खेलाडीहरू उपत्यका भन्दा बाहिर भएकाले तयारीलाई तीव्रता दिन नसकेको प्रशिक्षक राजु काजी शाक्यले बताए। क्लबलाई अभ्यास गर्ने स्तरीय स्थान नभएको उनको गुनासो छ।
अब एनआरटी पुरानो एउटा हिस्ट्री बोकेको क्लब हो, तर हिस्ट्री बोकेको क्लब अनुसार चाहिँ अब जुन हाम्रो लिगको संरचना जुन छ नि, जति हाम्रो चाहिँ अब अलिकता स्तरीय हुँदै जानुपर्ने, त्यो चाहिँ अब अलिकता अब हुन त कसैलाई भने जस्तो देखिन्छ, तर चाहिँ एउटा त्यहाँ गल्ती जस्तो देखिन्छ। किनभने हाम्रो चाहिँ अब टाई सिटरदेखि लिएर चाहिँ हरेक कुरा चाहिँ 29 गते हुन्छ भनेर थाहा थियो, त्यो पनि कति क्लबहरूले चाहिँ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर यस्तो यस्तो कन्फ्युज भइरहेको थियो होइन। अझै टाई सिटहरू चाहिँ पहिला नै हामीलाई चाहिँ कन्फर्म गरेको भए चाहिँ त्यो अनुसार हामीले प्लान गर्नुहुन्थ्यो भने चाहिँ हामीलाई फेरि एकदम टाइमहरूमा हाम्रो क्लबमा मात्रै सबै क्लबलाई चाहिँ एउटा प्रब्लम के हो भने टाइम चाहिँ हाम्रो एकदम सर्ट भयो, ट्रेनिङ टाइमहरू चाहिँ।
होइन। अब खेलाडी बाहिरको जिल्ला केटाहरू छ, ल्याउनु छ, ग्राउन्डको प्रब्लम छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो छ। तर केही छैन, अब हामी रेडी छु हामी खेल्नलाई होइन। अब हामी तयारी बिस्तारै हामी गर्दैछौँ तयारी। अब केटाहरू आएको छैन अहिले भर्खर 23 टिम हिजो मात्रै आइपुग्यो। अब आइतबारदेखि उनीहरू जोइन हुन्छ। अब टाइम पनि छैन, हामीले जो सर्ट टाइममा अब हामी चाहिँ एउटा राम्रो तयारी गरेर चाहिँ लिगमा एउटा राम्रो रिजल्ट ल्याउने चाहिँ हामी प्रयास गर्दैछौँ।
लिग आयोजनाको मिति नजिकिँदै गर्दा सबैजसो क्लब तयारीमा व्यस्त छन्। कोरोना महामारीले असर पारे पनि क्लबले जसोतसो लिग खेल्ने योजना बनाएका छन्। 14 क्लबले सहभागिता जनाउने लिगमा यस संस्करण रेलिगेसन रहेको छ। लिगको पुछारमा रहने दुई टोली बी डिभिजनमा घटुवा हुनेछन्।